छातीमाथि पराईले नङ्ग्रा गाडेपछि, छातीमाथि पराईले नङ्ग्रा गाडेपछि, करेसामा पसी सारा बाली माडेपछि, स्वाभिमानी मुटु त्यसै बस्न कहाँ सक्छ, साँडे खेद्न नेपालीले अब कम्मर कस्छ, साँडे खेद्न नेपालीले अब कम्मर कस्छ। आदरणीय समस्त जनसमुदाय, आज हामी एउटा विशेष कार्यक्रमको सन्दर्भमा छौँ। लिपुलेक, सोस्ता, कालापानी लगायतका विभिन्न ठाउँमा पटक पटक भारतीय विस्तारवादद्वारा अतिक्रमण हुँदै आएको छ। आज लिपुलेक, कालापानी, लिम्पियाधुरालाई भारतले भर्खरै आफ्नो नक्सामा पारेर एउटा असल छिमेकीको परिचय गुमाइरहेको छ। हामी त्यसै सन्दर्भमा छौँ। उन्मुक्त पुस्ता जो देशमा विद्यमान विविध समस्याहरू, वर्गीय समस्या, यहाँभित्रका अन्य समस्याहरू, राष्ट्रियताका समस्याहरूमा चुप लागेर बस्न नसक्ने एउटा उन्मुक्त आन्दोलन हो। त्यही आन्दोलनमा आज हामी जुटिरहेका छौँ। यो कुनै एउटा संस्था होइन, यो सम्पूर्ण मुक्तिकामी, न्यायप्रेमी लेखक, कलाकार, सर्जकहरूको संयुक्त आन्दोलन हो। त्यसै आन्दोलनको सन्दर्भमा आज हामी यहाँ जुटिरहेका छौँ, भेला भइरहेका छौँ। यो सबै न्यायप्रेमी जनसमुदायको एकल स्वर हो भन्ने मैले यो कुरा जानकारी गराउन चाहेँ। हामी ढिला नगरिकन आज यहाँ कोही अतिथि आसन ग्रहण गराइने छैन, किनभने हामी सबै यहाँ आफ्नो ठाउँमा जिम्मेवार तहमा छौँ। हामी सबै लेखक, कलाकार, सर्जकहरू यहाँ जम्मा भएका छौँ र आफ्ना सिर्जनाहरू यहाँ प्रस्तुत गर्नेछौँ। मैले सुरुमा आफ्नो मुक्तक राखेर यहाँ सुरु गरेँ। आज देशका विभिन्न ठाउँमा विरोध प्रदर्शन भइरहेका छन्। हाम्रो छातीमाथि, नेपाल आमाको छातीमाथि भारतीय विस्तारवादले बुट बजारिरहेको छ, बुद्धनगर गाडिरहेको छ, र्याल चुहाइरहेको छ। यो समस्त स्वाभिमानी नेपालीको लागि यो सहन सक्ने कुरा होइन। त्यसो हुनाले तपाईँ सम्पूर्ण न्यायप्रेमी देशभक्त जनसमुदायहरू एकजुट हुनुको विकल्प छैन। हामी सबै यहाँहरू समस्त जनसमुदायलाई यो अभियानमा जोडिनको लागि हार्दिक अपिल गर्दछौँ। म अब ढिला नगरिकन यो हाम्रो सृजनात्मक हस्तक्षेपको कार्यक्रम भएको हुनाले हामीले भाषण मन्तव्यको क्रमलाई यहाँ जोड्ने छैनौँ। आफ्ना कविता सिर्जना, मुक्त गीत, गजल जे छ आफूसँग भएको साहित्यिक सिर्जना यहाँ प्रस्तुत गर्नेछौँ। यस क्रममा सबैभन्दा पहिला मकवानपुरका चर्चित कवि, क्रान्तिकारी कवि पुष्प परागलाई म आफ्नो कविता वाचनको लागि यहाँ निम्त्याउन चाहन्छु।
नमस्कार। वास्तवमै हामीले जुन लिपुलेकमाथि भारतीय अतिक्रमणको विरोध गर्दैछौँ, यो विरोध आजको मात्रै विरोध होइन, यो हिजो सुस्तादेखिकै विरोध हो। हरेक जङ्गे पिलरहरू हरेकचोटि जति सारिँदै गए त्यतिखेरदेखिको विरोध हो। फरक यति मात्रै हो, हामी अलि छिट्टै तातिन्छौँ र अलि छिट्टै सेलाउँछौँ। यो तातोलाई, यो गर्मीलाई हामीले लामो समयसम्म जोगाइराख्न आजको आवश्यकता हो। कविता एउटा प्रस्तुत गर्दैछु, जङ्गे पिलर र राष्ट्रियता। इतिहासका बेमेल सन्धिहरू काखी च्यापेर जङ्गे पिलर मुसुक्क मुस्काउँदै अलिवर अलिवर सर्दैछ। इतिहासका बेमेल सन्धिहरू काखी च्यापेर जङ्गे पिलर मुसुक्क मुस्काउँदै अलिवर अलिवर सर्दैछ। दासताका मनोग्रन्थीले ग्रसित यान्त्रिक भुख्याचाहरू कालापानीमा देश टुक्रिएको देख्दैनन्, महाकालीमा देश डुबेको पनि देख्दैनन्। फगत नाचिरहन्छन् इसारामा कठपुतली नाच। इतिहासका बेमेल सन्धिहरू काखी च्यापेर जङ्गे पिलर मुसुक्क मुस्काउँदै अलिवर अलिवर सर्दैछ। टनकपुर उकुचिएको घाउ बनेको छ, टनकपुर उकुचिएको घाउ बनेको छ, सुस्ता छटपटाइरहेछ, मर्जवार पसारिएको छ पीडा बनेर। टनकपुर उकुचिएको घाउ बनेको छ, सुस्ता छटपटाइरहेछ, मर्जवार पसारिएको छ पीडा बनेर। इतिहासका बेमेल सन्धिहरू काखी च्यापेर जङ्गे पिलर मुसुक्क मुस्काउँदै अलिवर अलिवर सर्दैछ। इतिहासका बेमेल सन्धिहरू काखी च्यापेर निरन्तर हस्तक्षेपको तानाबाना बुन्दै जङ्गे पिलर मुस्कुराइरहेछ दिल्लीमा, जङ्गे पिलर मुस्कुराइरहेछ दिल्लीमा। धन्यवाद।
म एउटा निरन्तर हामी यतिखेर वास्तवमा लिपुलेक, कालापानी, नालापानी मात्र होइन, सदियौँदेखि हामीले अलि अगाडि 2-4 महिना पर्दाखेरि लगभग 10,000 वर्ग किलोमिटर जमिन हामीले गुमाइसकेका रहेछौँ। यसको सिलसिलामा म एउटा गजल सुरुवात गर्न अगाडि मुक्तकबाट सुरुवात गर्छु। लिपुलेक कसको भन काला पानी कसको, लिपुलेक कसको भन काला पानी कसको, साम्राज्यवादसँग लड्ने नाला पानी कसको। विस्तारवादले देशको सीमा खुम्च्याउँदै गर्दा, विस्तारवादले देशको सीमा खुम्च्याउँदै गर्दा हिसाब गर्दैछ सरकार लाभ हानि कसको। मुक्तक पछि म गजल प्रस्तुत गर्छु। एउटा गजल यस्तो छ। मिचिए दाङ सुस्ता अनि मिचियो बारा, मिचिए दाङ सुस्ता अनि मिचियो बारा, आफ्नै भूमिभित्र पनि विस्थापित छौँ सारा। मिचिए दाङ सुस्ता अनि मिचियो बारा, आफ्नै भूमिभित्र पनि विस्थापित छौँ सारा। वीरताको गाथा गाउँदै गर्छौँ ठुला कुरा, वीरताको गाथा गाउँदै गर्छौँ ठुला कुरा, बालुवामा बिलाउँदैछन् स्वाभिमानका नारा, आफ्नो भूमिभित्र पनि विस्थापित छौँ सारा। विदेशीको इसारामा नाच्छन् शासकहरू, विदेशीको इसारामा नाच्छन् शासकहरू, जनताका नयनमा सधैँ अश्रुधारा, आफ्नै भूमिभित्र पनि विस्थापित छौँ सारा। अन्तिम शेर, उठौँ जागौँ देशभक्त माटो जोगाउन, उठौँ जागौँ देशभक्त माटो जोगाउन, हाम्रो देश जोगाउने हाम्रै अभिभारा, मिचिए दाङ सुस्ता अनि मिचिए बारा, आफ्नै भूमिभित्र पनि विस्थापित छौँ सारा। धन्यवाद।
कविताको शीर्षक विरुद्धमा। सरकार मलाई बन्दुक बोक्ने अनुमति देऊ, सरकार मलाई बन्दुक बोक्ने अनुमति देऊ, खुकुरी नचाउने स्वीकृति देऊ। सरकार म बम बनेर पड्किन्छु, मेरो शरीरमा शक्तिशाली बम जडान गरिदेऊ। सरकार मलाई बन्दुक बोक्ने अनुमति देऊ। उता सिमानामा बहिनी फुलन्देवीको अस्पताल उठिँदैछ, यता देवनारायण यादवको छातीमा बुट बजारिरहेछ, यता बलिउड सिनेमा हेरेर पुलकित हुन सक्दिनँ म। सरकार मेरो बहिनीले 1990देखि लुकाएर राखेको सुरुपाते खुकुरी छ, निकाल्नु। डियर ब्रोहरू, ननभेज चुटकिलाको स्वाद लिँदै गरौँला। लिपुलेक हाम्रा पाखुरा र तिक्रा हेरेर रोइरहेछ, काला पानीको छाती चितोरिरहेछन् विस्तारवादीहरूले। जाऊ ब्रोहरू जाऊ, हामी चिसा लास होइनौ, जाऊ ब्रोहरू जाऊ, सहनु कुनै हद हुन्छ। डियर सिसहरू, आरती गर्दै गरौँला, लिम्पिया धुराको आँसु पुछौँ, राष्ट्रभक्तिको गीत गाउँ, जाऊ सिसहरू जाऊ, आत्मरक्षाका लागि जागौँ। चिल्ले चल्ला टिपेको हेर्दै, चिल्ले चल्ला टिपेको हेर्दै, कुनामा कुटकुटाउने काम निरीह पोथीको पोथीले गर्छ, धुरीबाट बाँच्ने काम निरीह भालेले गर्छ। बघिनीको छातीबाट डमरू खसेको इतिहास छैन, बाघले घाँस खाएको इतिहास छैन। सरकार मेरो मामले 2007 सालदेखि जमिनमा गाडेर राखेको धरुवा छ, निकाल्नु। मेरो आप्पाले छातीमा आगो लुकाइराखेको दशकौँ भयो। मेरो कान्छा काका सिकुवामा आगो बोकेर नाचिरहेको छ। सरकार आमाको कुर्कुच्चा खुर्केर आँखै अघि उभिरहेछन् नरपिशाचहरू। के म शिर निहुराएर बसौँ? अस्ति भर्खरै दसैँमा सुँगुर रोपेको त्यहीको भाला छ मसँग, निकालौँ। दुष्ट छिमेकीसँग विशाल क्षेपणास्त्र होलान्, मसँग हिम्मतको विशाल छाती छ, जहाँ छेड्ने आँट छ। सरकार लिपुलेकको रक्तिम माटोले बोलाइरहेछ मलाई, काला पानीको नुनिलो पानीले डाकिरहेछ मलाई, लिम्पिया धुराको धुरीको गुहार सुनिरहेछु रात दिन। सरकार म जान्छु, मलाई अनुमति देऊ, मलाई बन्दुक बोक्ने अनुमति देऊ, मलाई खुकुरी नचाउने स्वीकृति देऊ। सरकार मेरो देश बाँच्छ भने म मरेर केही पनि हुँदैन। सरकार मेरो देश बाँच्छ भने म मरेर केही पनि हुँदैन। देश भनेर बाँच्नु जति आनन्द छ, देशका लागि मर्नु सुन्दर अवसर हुनेछ मेरो लागि, बहुत आनन्द हुनेछ मेरो लागि। सरकार म बिना वर्दीको तैनात सिपाही हुँ, मलाई अन्याय असह्य छ, बम बनेर पड्किन्छु, मेरो शरीरमा शक्तिशाली बम जडान गरिदेऊ। सरकार मलाई बन्दुक बोक्ने अनुमति देऊ, मलाई खुकुरी नचाउने अनुमति देऊ। धन्यवाद।
खुकुरीको भरमा लडेर 70 वर्षीय भक्ति थापाले नाङ्गो खुकुरीको भरमा लडेर पिठ्यौमा नानी बोकेका आमाहरूका साथमा वीर बलभद्रहरूले बलिदान गरेर साम्राज्यवादीहरूबाट जोगाएको मेरो देश इतिहास जिउँदैछ, इतिहास जिउँदैछ। तर हिजो सत्ताको छिला झपटी मिलाउने, तिहार माग्दै दुई चार नेताहरू दिल्ली धाए भन्दैमा तिम्रा आशीर्वाद लिएर सत्ताधीश बनेकाहरूले दिन दहाड्दै तिम्रा भजन गाए भन्दैमा खबरदार विस्तारवादीहरू, खबरदार विस्तारवादीहरू, नेपालको एक इन्ची माटोमा धावा नबोल। खबरदार विस्तारवादीहरू, नेपालको एक इन्ची माटोमा धावा नबोल। सक्छौ भने असल छिमेकीको व्यवहार गर, सक्छौ भने असल छिमेकीको व्यवहार गर, होइन भने बिना सिक्की गिद्धे आँखा नतर। किनकि समयले फेरि थुप्रै भक्ति थापा र बलभद्रहरू जन्माउनेछन्। समयले थुप्रै थुप्रै भक्ति थापा र बलभद्रहरू जन्माउनेछन् अनि धेरै दिन थन्किएर खिया लागेका खुकुरीहरूमा साग लगाउनेछन्। अनि नेपाललाई कमजोर ठानेर, अनि नेपाललाई कमजोर ठान्ने विस्तारवादीहरूले देख्नेछन्, अनि नेपाललाई कमजोर ठान्ने विस्तारवादीहरूले देख्नेछन्। त्यो गर्विलो इतिहास फेरि दोहोरिनेछ, हो, त्यो गर्विलो इतिहास फेरि दोहोरिनेछ।
सरकार किन आफ्नै देशमा मलाई शरणार्थी अनुभव हुन्छ? सरकार किन आफ्नै देशमा मलाई शरणार्थी अनुभव हुन्छ? तिरेको करले नागरिक हुनुको भर किन दिलाउँदैन? मेरो देशको पानीले किन सिन्चित हुँदैन मेरै फाँटहरू? किन निस्कन्न बिजुली मेरै देशभित्र? किन ढिलो हुन खोज्छ समय? कि दोर्जे बन्यो कि 10 गजको लम्बाइ भुल्यो? खबरदार, फुक्ता बढ्ने र चेप्ता घट्ने बेलुन होइन मेरो देश। आजकल किन मलिन्छ सूर्य, किन खिया छ हँसियामा? हतौडा किन बिर्सन्छ शत्रु, किन देखाउँछ रूप शिशिरे अवतार? खै किन बल्दैन मसाल, किन खुल्दैन तेस्रो आँखा? किन निदाउँछ तरवार, किन भत्ते भयो खुकुरी? खबरदार, सीमा खुम्चाँदाको भरपाई पन्जा खुम्चाएर दिन सक्षम छन् जनताहरू। अब याद रहोस्, फेद बसेर पहाड फोरे के हुन्छ? अब याद रहोस्, फेद बसेर पहाड फोरे के हुन्छ? फेद बसेर हिमाल खोस्रे के हुन्छ? पोखरीमा नदी पसे र बिहारमा कोसी पसे के हुन्छ? होसियार, होसियार, होसियार। धन्यवाद।
राख्नको लागि भवानी तिमल्सिना आउँदै हुनुहुन्छ। भवानी तिमल्सिना।
हुन्छ हुन्छ दिदी ल।
हजुर, मैले आज दुईवटा मुक्तक लिएर आएको छु। भाइ भाइमा तरबार छुरा मात्र गर्छन्, पाँच तारेमा सुन्दरी सुरा मात्र गर्छन्। देश जति छिमेकीले लुटिसक्न लाग्दा हाम्रो देशको नेताहरू कुरा मात्र गर्छन्, हाम्रो देशको नेताहरू कुरा मात्र गर्छन्।
मेरो एउटा मुक्तक र गजल छ। खुकुरीमा अब धार लाउनु पर्ने भयो, खुकुरीमा अब धार लाउनु पर्ने भयो, विस्तारवादीहरूलाई सीमा पार लाउनु पर्ने भयो। खुकुरीमा अब हामीले धार लाउनु पर्ने भयो, विस्तारवादीहरूलाई सीमा पार लाउनु पर्ने भयो। आफ्नो स्वाधीनता गुमाएर म बस्न चाहन्न, आफ्नो स्वाधीनता गुमाएर बस्न म चाहन्न। सीमामा अब पर्खाल लाउनु पर्ने भयो, सीमामा अब पर्खाल लाउनु पर्ने भयो। यशोदा आमा आज मन कागती जस्तै अमिलो भएको छ, यशोदा आमा आज मन कागती जस्तै अमिलो भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकाली आज सबै धमिलो भएको छ। यशोदा आमा आज यो मन कागती जस्तै अमिलो भएको छ। मेरो ओठमा मुस्कान खोज्ने प्रयास नगर आज तिमी, मेरो ओठमा मुस्कान खोज्ने प्रयास नगर आज तिमी। खै किन किन मेरो आँखा, खै किन किन मेरो आँखाको पानी आज निलो भएको छ। खै किन किन आज मेरो आँखाको पानी निलो भएको छ। युवाहरू जिन्दगी चलाउन प्रवासतिर भासिए, युवाहरू जिन्दगी चलाउन प्रवासतिर भासिए। त्यसैले त मेरो देशको गति ढिलो भएको छ, त्यसैले त मेरो देशको गति ढिलो भएको छ।
सायद आजभोलि देशलाई सन्चो छैन क्यारे, सायद आजभोलि यो देशलाई सन्चो छैन क्यारे। त्यसैले त बेमौसममा पनि, त्यसैले त बेमौसममा पनि पहिरो भए, त्यसैले त बेमौसममा पहिरो भएर पहाड पनि गिलो भएको छ, पहाड पनि गिलो भएको छ। सगरमाथा पनि आजभोलि न्याउरो देखिन्छ, सगरमाथा पनि आजभोलि न्याउरो देखिन्छ। सायद उसको काखमा आज हिलो भएको छ, सायद उसको काखमा आज हिलो भएको छ। हस्त, धन्यवाद।
धन्यवाद आफ्नो महत्त्वपूर्ण सिर्जनाको लागि। अब यस पछाडि म आफ्नो सिर्जना प्रस्तुतिको लागि अगाडि निम्ताउन चाहन्छु प्रगतिशील लेखक सङ्घ मकवानपुरकी अध्यक्ष आदरणीय शान्तिप्रिय वन्दना।
धन्यवाद पुरुषोत्तमजी। कविताको शीर्षक खबरदार छिमेकी। सद्भाव र विधिको परिधि भत्काउँदै, सन्धि सम्झौता र महासन्धिलाई लत्याउँदै यसपटक फेरि पनि तिमी नाङ्गो बन्यौ। किन बिर्सन्छौ, किन बिर्सन्छौ पटक पटक हाम्रा वीर दाजुभाइहरूको रगतको मूल्य, जो तिम्रै देशको रक्षार्थ तैनात छन् तिम्रै सिमानाहरूमा। तिनकै बाल बच्चाको निचोरेर आँट रोकेकै हो रासन, रोकेकै हो रासन, रोकेकै हो इन्धन, रोकेकै हो औषधि, रोकेकै हो यस्तै यस्तै थुप्रै थुप्रै। सम्झना छ, सम्झना छ के म फेरि सम्झना दिलाउँ? खाइसकेका छौ हाम्रा नदीनाला तर पुगेन, खाइसकेका छौ हाम्रा नदीनाला तर पुगेन। पिउँदैछौ हजारौं युवाहरूको रगत अझै प्यास मेटिएन। न्यायालय रहेर, न्यायालय रहेर तिम्रो सिमानामा हाम्रा चेलीहरूका सिन्दुर पोखिएका छन्, तिम्रै जङ्गलमा हाम्रा दाजुभाइका शरीर दबिएका छन्। कुटिल छिमेकी, कुटिल छिमेकी, तिमी कहिल्यै आफ्नै हुन सकेनौ। स्वीकारेका छैनौ, स्वीकारेका छैनौ कहिले अधीनता हामीले। ढुङ्किन दिने छैनौ तिम्रो विस्तारवादी नीतिलाई। स्वीकारेका छैनौ कहिल्यै अधीनता हामीले, ढुङ्किन दिने छैनौ तिम्रो विस्तारवादी नीतिलाई। वीर पुर्खाको आर्जन हो हाम्रो देश, सगरमाथाको उचाइ हो हाम्रो मन। सुन फल्ने फाँटहरू छन् हामीसँग, सुन फल्ने फाँटहरू छन् हामीसँग। सहस्रधारा नदीहरू देखेकै छौँ, मरेर बचाएको देश हो यो, मरेर बचाएको देश हो। फेरि फेरि एकपटक मर्न तयार छौँ। पटक पटक गरेकै त हौ नाकाबन्दी, पटक पटक गरेकै त हौ नाकाबन्दी। प्राणबन्दीको शर्त झेल्नसम्म तयार थियौँ। फर्क फर्क छिमेकी, फर्क फर्क छिमेकी, निकालेर हाम्रो मुटु, फर्क फर्क छिमेकी, निकालेर हाम्रो मुटु, त्यसमाथि कदापि फहराउन दिने छैनौँ तिम्रो तिरङ्गा, फहराउन दिने छैनौँ तिम्रो तिरङ्गा। धन्यवाद।
धन्यवाद। उन्मुक्त_पुस्ता_मकवानपुरद्वारा आयोजित यो लिपुलेकमाथिको भारतीय अतिक्रमण र राष्ट्रिय आत्मसमर्पण विरुद्धको सडक कविता आन्दोलनमा म सर्जक सञ्जाल मकवानपुर र साहित्य सङ्घ मकवानपुरको तर्फबाट ऐक्यबद्धता जनाउन चाहन्छु। कविता पढ्छु। मैले पढ्ने कविताको शीर्षक हो बग्दै बग्दै खलङ्गा। कविताको शीर्षक बग्दै बग्दै खलङ्गा। म देशभित्रैको अनागरिक, हरेक साल बाध्य छु महाकालीसँगै खलङ्गा बग्न, विवश छु टनकपुर बग्न, डुबेर चाँदनी दोधारा, म खोजिरहेछु मेरो माटो मेरो धरातल। त्यसो त नागरिकता नामको जिनिस नभएको होइन मसँग, आफ्नै अभिभावकलाई छिमेकीले सम्पन्नतासँग साटेपछि म रणभुल्ल छु। हिजोसम्म मार्क्स र माओ गाउने मेरा बा किन आज हरि कीर्तनमा व्यस्त छन्? कुर्सीमा बसेदेखि मेरो दाजुको शब्दकोशबाट कसरी एकाएक बसाइँ सरे विस्तारवाद र साम्राज्यवाद जस्ता शब्दहरू? नत्र किन देख्दैनन् ती पारी घरेले पोखरीको पानी छोड्दा मेरो घरखेत बगेको, बालबच्चा बगेको? किन देख्दैनन् दिन दहाडै मैले लगाएको मेरै खेतबारीको अन्न लुटिएको?
परचक्रे पाइतालाले मेरो आँगनमा डिस्को नाच्दा किन पर्दा पछाडिबाट ताली पिट्छन् मेरा आफन्तहरू? म आश्चर्यमा परेको छु र त देशभित्रैको अनागरिक म हरेक साल महाकालीसँगै खलङ्गा बगिरहेछु बाध्यतामा, व्यवस्थासँगै बगिरहेछु टनकपुर, घाँटी घाँटी डुबेर चाँदनी दोधारामा म खोजिरहेछु आज पनि मेरो माटो, खोजिरहेछु मेरो धरातल। धन्यवाद।
राज्यबाट निकाल्नुपर्ने विज्ञप्तिमा पनि अस्पष्ट भाषा प्रयोग गरेर विज्ञप्ति निकालिएको छ। हाम्रो भूमि मिचिएको हो भन्ने कुरा पनि स्पष्टसँग बोल्न सकिरहेका छैनन्। यस कारणले पनि हामी समस्त देशभक्त नागरिकहरूले, जनताहरूले सरकारलाई पनि राज्यलाई पनि खबरदारी गर्नुपर्ने अवस्था आएको छ। यस्तै यस्तै भावमा कविता सुनाउँदै हुनुहुन्थ्यो। म यस पछाडि कविता प्रस्तुतिको लागि मकवानपुरका अर्का चर्चित कवि सुभाष खनाललाई अगाडि निम्त्याउन चाहन्छु।
चङ्गा उडाइरहेको ठुलो मानिस। बालकहरूले चङ्गा उडाएको हेर्छु म निर्धक्क आनन्दित हुने गर्छु। चङ्गा उडाइरहेको ठुलो मानिस देखिरहेछु यतिखेर, कावा खाँदै उडिरहेको चङ्गातिर देखाउँछ चोरी औँला र भन्छ, हाम्रा सपनाहरू यसै गरी माथि माथि उड्नुपर्छ, हामीलाई मनको लड्डु मिल्न भन्छ। चङ्गा हेर्दा त्यसको गतिले सम्मोहित हुन्छु, लट्टाइसँग जोडिएको धागो देख्दा सम्बन्धहरूको अर्थ सम्झिन्छु। चङ्गा उडाइरहेको ठुलो मानिस देखाउँदै अग्ला पहाडहरू, चङ्गाले चाहिँ छुन भन्छ उचाइहरू, म उचाइका उचाइहरूले पग्लिन्छु। जब निहालेर हेर्छु लट्टाई र थाहा पाउँछु त्यसमा लगाइएको हात चङ्गा उडाउने मानिसको होइन, र त्यति नै खेर किन सम्झिन पुग्छु म यो देशको शासक, किन दाज्न पुग्छु चङ्गालाई यो देशसँग। अनि लाग्छ चङ्गा उडाइ खेल बालकहरूलाई मात्र सुहाउँछ। धन्यवाद।
अर्को शब्द प्रयोग भएको छ। हुडार भन्दा तपाईँहरूले भारतीय विस्तारवादलाई बुझ्नु होला र स्याल भन्दा तपाईँहरूले नेपालका शासकवर्गलाई बुझ्नु। सुगौलीमा सैछाप गरेर, सुगौलीमा सैछाप ठोकेर साँघुरो सिमानामा कैद भएको मेरो देशमा हुडारले माटो खोस्रेको छ। कहिले त्यो सुस्ता चिथोर्छ, कहिले त्यो माने भन्ज्याङमा कुर्लिन्छ, कहिले त्यो महाकालीमा पौडिन्छ। सिमाना पारी कुराउनी खान पल्केका जजमानहरू सिमाना वारी जय जयकार गर्छन्, प्रभुका चरणमा फुल चढाउँछन्। गर्वमै बिकेका रक्षकहरूले हुडारका हुल भगाउन सकेनन्। दिनदहाडे हुडार सिमानामा पस्छ, खोज्छ, चिथोर्छ, मनमौजी गर्छ। यस्तो बेला सिमानाका खोलाहरूमा पानी होइन खुन बग्नुपर्ने हो। एकातिर सानो बथान स्याल कराउँछ, उताबाट हुडार मच्चिएर आउँछ। मितेरी सानो परेछ क्यारे स्याल र हुडारको। मलाई शङ्का लाग्यो, गण्डकीको पानीमा निहालेर हेरेँ, दौरा सुरुवाल र टोपीमा ठाँटिएको म नेपाली नै रहेछु। मात्र एक निमेष झिलुक्क के निगाएको थिएँ, म त परदेशी पो भएँ। अब सिमानाको चारैतिर सिस्नु घारी रोप्नुपर्छ। अब सिमानाको चारैतिर सिस्नु घारी रोप्नुपर्छ। चौचमाउँदो गोर्खाली खुकुरी सिमानामा उद्याउनुपर्छ। राष्ट्रियता बन्दगी राखेका रक्षकहरूले बैरीलाई भगाउन सकेनन्। सिमानावारी एउटा सानो हुल स्याल कराउँछ, उताबाट हुडार मच्चिएर आउँछ। पुर्खौली नाता परेछ क्यारे स्याल र हुडारको। मलाई शङ्का लाग्यो, मलाई शङ्का लाग्यो। कोशी र महाकालीको पानीमा अनुहार हेरे, आफूलाई जस्ताको तस्तै दुरुस्त नेपाली देखे। म नेपाली नै रहेछु। नेपाली नागरिकता श्रेणीमा राखेर मात्र एकछिन झिलुक्क के निगाएको थिएँ, म त अनागरिक पो भएँ।
सिर्जना केही छन् भने मैले यहाँ नाम दिनको लागि अनुरोध गरेँ।
यसैमा आफ्नो सिर्जना प्रस्तुतिको लागि अगाडि निम्ताउन चाहन्छु मिना श्रेष्ठलाई। आउँदै हुनुहुन्छ मिना श्रेष्ठ।
धन्यवाद पुरुषोत्तम सरलाई। मेरो कविता नभएर मेरो चाहिँ गजल छ, म गजल वाचन गर्दैछु। चुस्न पाए खुन उसको स्वर निकै गर्दो रहेछ, चुस्न पाए खुन उसको स्वर निकै गर्दो रहेछ, फलको शङ्का लाग्यो भने टाउकैसम्म चढ्दो रहेछ। चुस्न पाए खुन उसको स्वर निकै गर्दो रहेछ, फलको शङ्का लाग्यो भने टाउकैसम्म चढ्दो रहेछ। तिमी मेरो म तिम्रो, तिम्रो लागि नोट दिन्छु, फकाउन फुल्याउन तिम्रो जर्दो रहेछ। चुस्न पाए खुन उसको स्वर निकै गर्दो रहेछ। कालापानी लिपुलेक सुस्तावासी सुस्तै सके, कालापानी लिपुलेक सुस्तावासी सुस्तै सके, देशको भक्त जनता प्रेमी कुर्सीभित्रै अड्दो रहेछ। चुस्न पाए खुन उसको स्वर निकै गर्दो रहेछ। रातभरि सीमा स्तम्भ कमिला झैँ बोकी बोकी, रातभरि सीमा स्तम्भ कमिला झैँ बोकी बोकी, देशको सीमा बढाउन रातैभरि खट्दो रहेछ। चुस्न पाए खुन उसको स्वर निकै गर्दो रहेछ। हस् त, धन्यवाद।
दारा धस्छ छिमेक त्यो यदि भने भाँचिन्छ दारा पनि, जिब्रो लपलप गर्छ त्यो यदि भने थोपिन्छ जिब्रो पनि, आँखा गाड्दछ भूमिमा यदि भने त्यो सह्य मानिन्न हे, आँखा गाड्दछ भूमिमा यदि भने त्यो सह्य मानिन्न हे, विस्तारवाद हटिजा कि नत्र जनता जागेर आइसके। हाम्रो आँगनमाथि दुष्ट बुटले कुल्छिन्छ कोही भने, हाम्रो आँगनमाथि दुष्ट बुटले कुल्चिन्छ कोही भने, हाम्रो गोठ र वस्तु भाउ बिचमा पल्किन्छ बासो भने, बासो खेल्न तयार छन् सबजना भाला उद्याइसके, विस्तारवाद हटिजा कि नत्र जनता जागेर आइसके। खोला खोच पहाड बीच विषको पन्जा बढे बरबर, खोला खोच पहाड बीच विषको पन्जा बढे बरबर, यो हाम्रो भूमि लुच्न पत्थर सरी लङ्रा गरे जरजर, आगोको हुरी चल्छ देशभरिको निभ्दैन त्यो लौ बुझे, आगोको हुरी चल्छ देशभरिको निभ्दैन त्यो लौ बुझे, विस्तारवाद हटिजा कि नत्र जनता जागेर आइसके। काला पानी र लिपुलेक दश गजा सुस्ता ती आँखा नला, काला पानी र लिपुलेक दश गजा सुस्ता ती आँखा नला, वर्षन्छन् अब बाण पत्थर बनी पापी त आँखा बचा, नेपाली जनराष्ट्र प्रेम बहने सामर्थ्य बुझ्छस् त के, नेपाली जनराष्ट्र प्रेम बहने सामर्थ्य बुझ्छस् त के, विस्तारवाद हटिजा समस्त जनता दौडेर आइसके, विस्तारवाद हटिजा समस्त जनता दौडेर आइसके। धन्यवाद। कार्यक्रमको यसको औचित्य आफ्नो टिप्पणी राखिदिनु हुनको लागि मकवानपुरका पुराना अग्रज पत्रकार कौशल पाण्डेजीलाई म यहाँ बोलाउन चाहन्छु।
उपस्थित मित्रहरू र यहाँ यस कार्यक्रममा सहभागी तदारुकताका साथ सहभागी हुन पाल्नुभएका आदरणीय सर्जकहरू, अब यो ज्यादै खुसीको कुरा हो कि आज योभन्दा अगाडि एउटा कार्यक्रम भएको थियो, यही लिपुलेकमा भारतीय हस्तक्षेप भएकोमा विरोधमा 8वटा सङ्गठनहरूले एउटा कार्यक्रम गर्नुभएको थियो। अब त्यसबाट पनि मलाई के प्रेरणा मिलेको थियो भने नेपाली जनतामा पुर्खाले कायम गरेको एउटा देशभक्तिको भावना, देशको माया गर्ने प्रवृत्ति अझै रहेछ भन्ने चाहिँ मलाई लागेको थियो। र साँच्चै भन्नुहुन्छ भने समाजको अग्रदस्ता, चेतनाको हिसाबबाट अग्रदस्ता भनेका लेखक, कवि, सर्जकहरू नै हुन्। र हाम्रा मकवानपुरे सर्जकहरूले जुन उत्साह साथ यो देशमाथि भएको अतिक्रमणको विरुद्धमा आत्मसमर्पणको पनि विरुद्धमा भनेर यहाँ लेख्नु भएको छ। जुन किसिमबाट चाहिँ एकगठ भएर चाहिँ नि आज चाहिँ यो साहित्यिक कार्यक्रम गर्नुभयो, त्यसबाट पनि मलाई चाहिँ नि के प्रोत्साहन मिलेको छ भने वास्तवमा नेपाली जनता सचेत छन् र नेपाली जनता आफ्नो राष्ट्रप्रति गर्व गर्छन् र आफ्नो राष्ट्रको अस्तित्वको निम्ति, स्वाधीनताको निम्ति, सार्वभौमिकताको निम्ति, क्षेत्रीय अक्षुण्णता कायम गर्नको निम्ति मर्न परे पनि अवस्था अनुसार मर्न पनि तयार छन् भन्ने भावना यहाँ चाहिँ प्रकट भएको छ। यसबाट के देखिन्छ भने हामी एउटा स्वाधीन राष्ट्रका स्वाभिमानी नागरिक भएर चाहिँ बाँच्न पक्का सफल हुन्छौँ, यसमा म पूर्ण आशावादी भएको छु। र मलाई के लागेको छ भने वास्तवमा भारतले चाहिँ अहिले आक्रमण गरेको होइन, नेपालमाथि अघि नैदेखि यो लामो सीमामा चाहिँ अहिले हामीले ठाउँ ठाउँमा गएर स्थलगत अध्ययन गरेका छैनौँ है। त्यो सुस्ताको कुरा गर्ने हो भने लालपुर्जा चाहिँ सरकारले हामीलाई दिएछ, जमिन चाहिँ जोत्छ, जमिनको मालिक चाहिँ भारतीयहरू छन्, सरकार केही सुन्दैन भन्ने गुनासो चाहिँ नि मैले अखबारमा पढिआएको छु। यसरी चाहिँ सुस्तामा चाहिँ नि तपाईँको चाहिँ नि हजारौँ बिघा चाहिँ भारतीयहरूबाट चाहिँ हस्तक्षेप भएको रहेछ। हाम्रो सरकारले त छुट्टै देश चलाएको हो कि होइन, बेग्लै देश हो कि होइन भने जस्तो गरेर मतलबै नगरिकन चाहिँ त्यहाँको समस्या चाहिँ हेरेको रहन्छ। यसबाट के देखिन्छ भने सायद हाम्रो सरकार, नेपालको सरकार, बेला बेलाको सरकार, यही सरकारलाई पनि मात्रै पनि भन्दिनँ, यसमा पनि आयो होला त्यसको विरासत निचोरिएर भनौँ है, आयो होला। तर कुरा के छ भने वास्तवमा हाम्रो नेपाली भूमिमाथि भारतीय आक्रमण चाहिँ नि अतिक्रमण जे जति भएको छ त्यसमा चाहिँ राज्यले तदारुकताका साथ एउटा चाहिँ नि जिम्मेवारीपूर्वक त्यसमा चाहिँ हेरेर विचार गरेर समस्या समाधान गर्नतर्फ चाहिँ लागेको होइन रहेछ। यही लिपुलेकको सम्बन्धमा पनि यही गएको चाहिँ नि 1972मा, 2072 सालमा चीन र नेपालको बिचमा त्यो भूमिबारे सहमति भएको रहेछ, के के प्रयोजनको निम्ति होला। तर भूमि चाहिँ नेपालको, तर दुई देश बिचले चाहिँ जसको भूमि नै होइन उनीहरूले त्यहाँ त्यो भूमिबारे चाहिँ नि सहमति गरेका रहेछ। नेपाललाई पनि थाहा छ, नेपालमा पनि चर्चा भएको हो, तर नेपाल सरकारले हाम्रो भूमिबारे तिमीहरूले चाहिँ हामीलाई नराखिकन कसरी सहमति गर्यो हो भन्न सके जस्तो बुझिएन। यदि भनेको हो भने र त्यो मुद्दालाई उठाएको हो भने अहिलेसम्म समस्या समाधान भइसक्थ्यो र अहिले भारतले अतिक्रमण गर्ने अवसर पाउने थिएन। त यसरी चाहिँ अलि राज्यबाट पनि व्यवस्था भएको हो कि भन्ने कुरा चाहिँ इतिहासकारले पनि देखिन्छ। त मलाई के आशा, म के आशावादी छु भने नेपाली जनताको इतिहास वीरतापूर्ण इतिहासै हो। हाम्रा पुर्खाले पनि वीरतापूर्वक देश र स्वाधीनताको निम्ति लडेर यो देशको स्वाधीनता जोगिएको हो र हामी स्वाभिमानी नेपाली भएर अहिलेसम्म रहन पाएका हौँ। जे जस्तो मात्रामा भन्नुहोस्, जब जीवनका हरेक क्षेत्र केलाउने हो भने त कति हाम्रो स्वाभिमान जोगिया छ, त्यो बेग्लै पक्ष हो। तर हेर्दाखेरि हामी स्वाभिमानी हौँ, राष्ट्रिय सङ्घका हामी सदस्य छौँ, अन्तर्राष्ट्रिय जगतमा हामी अरू सरह रहेर प्रस्तुत हुन्छौँ। त्यस मानेमा मैले भने त हाम्रा पुर्खाले चाहिँ लडेरै, वीरतापूर्वक लडेरै तपाईँको चाहिँ नि यो देश बचाएका हुन् र हामी पनि तिनकै सन्तति भएको हुनाले हाम्रो भूमिमाथि कसैले अतिक्रमण गर्छ, हस्तक्षेप गर्छ भने हामी लत्रेर हुच्रेर हामी लड्नुपर्ने अवस्था आयो भने लडेरै पनि हाम्रो स्वाधीनता जोगाउँछौँ भन्ने कुरा। यो उत्साह, यो तपाईँ हामीमा जो भेला भएको छौँ, यो उत्साहले मलाई पनि आशावादी बनाएको छ र हाम्रो भविष्य, हाम्रो स्वाधीनता जोगिएरै रहन्छ भन्ने कुरामा म विश्वस्त हुँदै आज यो कार्यक्रम आयोजना गर्नुभएकोमा विशेष गरेर चाहिँ यो।
धन्यवाद आदरणीय कौशल पाण्डेजी, आजको कार्यक्रममाथिको संक्षिप्त आफ्नो टिप्पणी राखिदिनु भयो। पक्कै पनि मैले कतै पढेको थिएँ, एकजना लेखकले लेख्नु भएको छ, पहिला तिनीहरू समाजवादीलाई सिद्ध्याउन आए, म चुप लागेँ किनभने म समाजवादी थिइनँ। त्यस पछाडि तिनीहरू सङ्गठनकर्तालाई सिद्ध्याउन आए, म चुप लागेँ त्यति बेला पनि किनभने म सङ्गठनकर्ता पनि थिइनँ। र पछि तिनीहरू मैलाई लिन आए, तर मेरो बारेमा बोलिदिने कोही थिएन। यो अत्यन्त मार्मिक र सान्दर्भिक भनाइ मैले यहाँ राख्न चाहेँ, किनभने सुस्ताको पीडा, कालापानीको पीडा, लिम्पियाधुराको पीडा यो हामी समस्त नेपाली जनताको पीडा हो। हामी मेचीदेखि महाकालीसम्म जहाँ जहाँ छरिएर रहे पनि त्यो सीमा क्षेत्रमा बसोबास गर्ने समस्त दाजुभाइहरूको पीडा भनेको हामी समस्त नेपालीको पीडा हो, यो राष्ट्रको पीडा हो। त्यसो हुनाले यो पीडामा हामी समस्त लेखक, कलाकार, सर्जक, साहित्यकारहरू एकजुट हुनुको विकल्प नदेखेर हामी यहाँ जोडेका हौँ। मैले उन्मुक्त पुस्ताको बारेमा केही कुरा राखेँ। उन्मुक्त पुस्ता समाजमा रहेका तमाम व्यथितिहरूको विरुद्धमा, वर्गीय मुद्दाको पक्षमा, विशेष गरी श्रमजीवी जनताको पक्षमा कलम मार्फत अभियान अगाडि बढाउने एउटा आन्दोलन हो। यो कुनै दल विशेषको संस्था होइन, भातृ सङ्गठन होइन। सचेत लेखकहरूको उन्मुक्त, आफूलाई स्वतन्त्र भएर लेख्न चाहने उन्मुक्त लेखकहरूको विचारको पक्षमा काम गर्ने लेखकहरूको एउटा साझा अभियान हो, आन्दोलन हो, सङ्कल्प हो। त्यो कुरा मैले यहाँ जानकारी गराएँ यहाँहरूलाई। र आज जति पनि लेखक साहित्यकारहरूले आफ्नो सिर्जना प्रस्तुत गर्नुभयो, यहाँहरू सम्पूर्णलाई म उन्मुक्त पुस्ताको तर्फबाट धन्यवाद दिन चाहन्छु। जसले यहाँ कार्यक्रममा सुनिदिनु भयो, आफ्नो व्यापार व्यवसायलाई पनि थाती राखेर सुनिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो बाटो आसपास घुम्ने सम्पूर्ण तपाईँ जनसमुदायहरूमा पनि धन्यवाद दिन चाहन्छु। हाम्रो यो कार्यक्रमलाई अत्यन्त नजिकबाट रहेर अत्यन्त चासोको साथ सुरक्षाको भूमिकामा पनि रहिदिनु हुने आदरणीय सुरक्षाकर्मी दाजुभाइहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र समग्रलाई यो कार्यक्रम सफल बनाउनको लागि लाग्नुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रमले पक्कै पनि हाम्रो ठाउँबाट एउटा आजको यो मुद्दामा, यो विषयमा एउटा विशेष पहलको भूमिका लिएको छ भन्ने मैले महसुस गरेको छु। यही कुरा राख्दै पुनः एकपल्ट सम्पूर्णमा धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको जानकारी।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एन. एस. टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।